हेलो नमस्कार तासिल फ्याबुलो, हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै म चाहिँ अहिले यहाँ गाउँ एरियामा छु। मैले हजुरहरूलाई पहिला जो भिडियो मार्फत यहाँ ल्याएको थिएँ भने चाहिँ यो जुन टोइलेटको स्किम थियो, यहाँ चाहिँ लास्ट इयर नै भनौँ न 2025को बेलामा त्यो हावापानीले उनीहरू लगेर चाहिँ यहाँ टोइलेट चाहिँ अब उहाँहरू चाहिँ बाहिर जङ्गलतिर जानुहुँदो रहेछ। अनि अहिले वर्षाकालीनमा त्यस्तो उयो भइरहेछ र पनि उनीहरूको टोइलेट छैन, राति बाहिरहरू जानु पऱ्यो भने पनि असुविधा। अनि मैले यो कुरो चाहिँ जो डिपार्टमेन्टमा जो तल जिपी अफिस अनि ब्लकमा पनि मैले यो खबर पुऱ्याएको थिएँ। अनि उहाँहरूले चाहिँ अन्त अस्ति भिजिट आएर चाहिँ जो हाम्रो यो ग्राम पञ्चायत क्षेत्रको पञ्चायत मेम्बर पनि आउनुभएको थियो, सङ्गीत बहिनी सङ्गीत लेप्चा, अनि उपप्रधान पवन तामाङ पनि आउनुभएको थियो, भाइ पनि यहाँ भिजिट गरिदिनु भने उहाँहरू आएर पनि भिजिट गर्नुभयो। अनि साथसाथै हाम्रो जिपीका जो हाम्रो जिपीका एई सर पनि आउनुभयो र यहाँ भिजिट गर्नुभयो। अनि उहाँहरूले यहाँको पास गरिदिनु भयो। अनि आज चाहिँ मैले तपाईँहरूलाई अस्ति भिडियो मार्फत भनेको थिएँ, म यो पास भएपछि चाहिँ तपाईँहरूलाई भिडियो मार्फत ल्याएर आउँछु भनेको थिएँ, उहाँहरूको चाहिँ पास भयो। म त आज चाहिँ यो जुन नोट क्याम्पमा फोटो खिच्न आएको थिएँ। अनि अब उहाँहरूको चाहिँ यो टोइलेट जो गभर्मेन्टबाट पाउने पैसा चाहिँ 12,000 पाउनुहुन्छ उहाँहरूले चाहिँ। 12,000मा चाहिँ घरको मान्छेले बनायो भने चाहिँ त्यहाँबाट चाहिँ फोटोहरू लगेपछि चाहिँ त्यहाँबाट चाहिँ उहाँहरूको एकाउन्टमा पस्ने हुन्छ। अनि यहाँ चाहिँ अनलाइन गर्नुपर्ने हुन्छ, अनलाइन मैले अस्ति गरिदिइसकेँ। अनि यहाँ दुई तिनवटा थियो टोइलेटको स्किमहरू त्यस्तै जुन जुन घरमा। अन्त तल जिपी अफिसबाट सेक्रेटरी आएर पनि भिजिट गरेर पनि उहाँको मैले अनलाइन गरेर तिनवटा टोइलेट चाहिँ पास भइसक्यो। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ पहिला चाहिँ बेनिफिसियरीकोमै जो पैसा पसेपछि चाहिँ उहाँहरूले बनाउनु पर्ने, तर पहिला चाहिँ बनाएर चाहिँ त्यहाँबाट बेनिफिसियरीकोमै पस्छ पैसा चाहिँ। किनकि पहिला यो जो एनजिओको टोइलेटहरू पनि आएको थियो, तर त्यसमा चाहिँ घोटाला भएर जो कन्ट्र्याक्टरले उयो गरेर काम पनि राम्रो नहुने। अहिले चाहिँ गभर्मेन्टले के राम्रो गर्दैछ, बेनिफिसियरीको एकाउन्टमै पैसा पस्छ जो घरको मान्छे छ। अनि फर्स्ट प्रायोरिटी चाहिँ तपाईँको लेडिसलाई दिएको हुन्छ। अनि जेमा पनि होस्, यो घरहरू पनि अहिले तपाईँले देख्नुहुँदैछ। अस्ति जो ब्लक अफिसमा तपाईँको यो 3 दिने थियो, तर 4 दिने शिविर जुन यो क्याम्प लागेको थियो, शिविर क्याम्प, जनकल्याण शिविर क्याम्प लागेको थियो ब्लक अफिसमा। मैले तपाईँलाई भिडियो साझा गरेँ भने चाहिँ त्यहाँ पनि कतिले घरको लागि पनि बुझायो, टोइलेटको पनि। घरको चाहिँ मैले चाहिँ जो डिपार्टमेन्ट अनुसार सुन्दाखेरि चाहिँ 1,30,000 चाहिँ गभर्मेन्टबाट पाउनुहुन्छ अरे। साथसाथै अब जो घर बनिने त बिपिएल क्याटेगोरी हुन्छ, उहाँहरूको चाहिँ अन्त साथसाथै जब कार्ड एउटा गर्दाखेरि चाहिँ तपाईँको 54,000 चाहिँ जब कार्डबाट पाउनु हुँदो रहेछ। अनि 54 होइन, तपाईँको 1,30,000 चाहिँ तपाईँको डिपार्टबाट पाउँछ। त्यहाँबाट तपाईँको 24,000 चाहिँ गभर्मेन्टबाट पाउँदाखेरि चाहिँ गभर्मेन्टबाट 24,000 चाहिँ जब कार्डको भनौँ, जब कार्डबाट चाहिँ 24,000 पाउँदो रहेछ। अनि 1,30,000 चाहिँ तपाईँको गभर्मेन्टबाट डिपार्टबाट पाउँदो रहेछ। अनि जब कार्ड चाहिँ हुनु आवश्यक रहेछ, अब बिपिएल क्याटेगोरीमा सबैकोमा जब कार्ड हुन्छ। अनि टोटल गरेर चाहिँ तपाईँको 1,54,000मा चाहिँ घरको काम हुने रहेछ। त्यसमा चाहिँ अब घरको मान्छेले पनि अलिकति अब पैसा अब 1,54,000 त अहिलेको जमानामा त घर बनिँदैन, र पनि घरको मान्छेले पनि त्यसमा सुख दुःख थैथप गरेर चाहिँ त्यसलाई बढाएर लगेर चाहिँ बनाउनु पर्ने हुँदो रहेछ। अनि मैले घरको पनि यहाँ दुई तिन जग्गा गरिदिएँ, तर गरिदिँदाखेरि चाहिँ भिजिट तलबाट आउनुभयो, हाम्रो सेक्रेटरी सर आउनुभयो जिपीबाट। अनि जिपीबाट आएर चाहिँ उसले हेरेर चाहिँ अन्त दुई तिन जग्गा यहाँ पनि घरहरू पास भएको छ यहाँ छोटा मङ्पू एरियामा चाहिँ। अनि मैले जो यो भिडियोहरू ल्याएर उयो गर्छु ओर्छु, यो काम कुरोहरू गर्छु, यो चाहिँ मेरो सोसियल हो। किनकि अब भ्लगर भएपछि सोसियल काम पनि गर्नैपर्छ। फेरि फर्स्ट अफ अल तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो जुन घरको छ, अस्ति ब्लकमा पनि तपाईँहरूले उयो गर्नुभयो, जति नै घरको तपाईँहरूले डकुमेन्ट्सहरू बुझाए पनि लास्टमा घुमेर चाहिँ त्यो चाहिँ तपाईँको जिपी अफिसमा आउँछ। जिपी अफिसमा आएपछि चाहिँ त्यहाँबाट चाहिँ जिपी अफिसको सरहरू आएर चाहिँ तपाईँको भिजिट गर्छ, त्यो घरको के कसो अवस्था। अनि भिजिट गरेर अन्त उहाँहरूको उसमा चाहिँ निगरानीमा चाहिँ पास हुन्छ। अब तपाईँहरूले जति ब्लकमा बुझाएको छ, कतिले अब हुनेले पनि बुझ्छ होला, नहुनेले पनि अब लोभ हुन्छ गभर्मेन्टबाट पाउने चिज भनेर। तर तपाईँको चाहिँ भाया चाहिँ जिपी अफिसमा जान्छ त्यो डकुमेन्ट्सहरू। जिपीबाट आएर चाहिँ जो अब जुनुन जुनुन केसको जो छ उहाँहरूले पाउनुहुन्छ, जसको अब त्यो छैन उहाँहरूले पनि अब पाउनु सक्दैन होला जस्तो लाग्यो मलाई, किनकि अनि उनीहरू भिजिट आउनुहुन्छ। अनि घरको चाहिँ फेरि तपाईँहरूलाई भन्नुपर्दा चाहिँ 1,30,000 चाहिँ गभर्मेन्टबाट दिनुहुँदो रहेछ। अनि प्लस एउटा जब कार्डको पनि घरको मान्छेको लाउँदाखेरि चाहिँ 24,000 चाहिँ जब कार्डको गर्दाखेरि तपाईँको 1,54,000मा चाहिँ तपाईँको घरको स्किम रहेछ। अनि जब कार्ड सँगसँगै गरेर चाहिँ अनि त्यसमा चाहिँ घरको मान्छे पनि थैथाप गरेर चाहिँ घर बनाउने चाहिँ जस्तो अवस्था छ कतिको अब त्यस्तो अवस्था भएको चाहिँ त्यसो अब डिपार्टबाटै त्यो अर्डर रहेछ, मैले जानकारी सुन्नुमा आउँदाखेरि। अनि हजुरहरूलाई मैले यहाँको किन भिडियो ल्याएँ भने अवस्था यहाँको चाहिँ टोइलेटको त्यस्तो थियो। अनि मैले पनि घर दुई तिनवटाको चाहिँ उयो गरेर पनि उहाँहरूको चाहिँ भिजिट आएर पनि अब पास पनि भइसक्यो। अनि प्लस यो टोइलेटको चाहिँ मैले दुई तिन जग्गा चाहिँ अनलाइन गरेर टोइलेटको चाहिँ तलबाट भिजिट आएर जिपीबाट भिजिट आएर पास भएर पनि अब सुरु हुँदैछ। यहाँ आउनु शेर्पा जोजो भ्लगमा आजको यो जानकारी तपाईँलाई दिँदै अनि कतिलाई अब चाहना हुन्छ होइन, त्यस्तो जुनुन जुनुन केस हुन्छ, तर कतिको त अब बनी बनाइ घरमा पनि कतिले त अब लेखेर दिनुभएको होला, फोटोहरू बुझाउनु भएको होला, तर जे गरे पनि तर तपाईँहरूलाई भन्नुपर्दा चाहिँ जिपीबाट नै उनीहरू भिजिट आउनुहुन्छ, सरहरू आउनुहुन्छ। अनि जिपी भिजिट आएर चाहिँ उहाँहरूले हेरेर चाहिँ अन्त यसलाई यस नोलाई नो गरेर चाहिँ अनि सुरु हुन्छ। अब चाहिँ केही महिना बादमा चाहिँ अब स्टार्ट हुन्छ यो घरको अनि टोइलेटको पनि। हजुरहरूलाई भन्नुपर्दाखेरि यो चाहिँ अनलाइनै प्रोसेस हुन्छ जे कुरो पनि। अनि यहाँ चाहिँ जुनुन केस थियो, मैले तपाईँहरूलाई अस्ति पनि भिडियोमा ल्याएको थिएँ। अब चाहिँ यो सुरु हुनेवाला छ। आज म फोटो खिच्न आएको थिएँ। अनि अब यो चाहिँ केही दिनमै सुरु हुनेछ। यो टोइलेट चाहिँ तपाईँको 12,000। अनि यहाँ घरको मान्छेले थैथाप गर्छु भने चाहिँ अलिक ठुलो बनाउनु पनि सक्छ, बाथरुम पनि त्यसमै बनाउनु पनि सक्नुहुन्छ, त्यो चाहिँ घरको मान्छेको इच्छा हुन्छ। अनि हजुरहरूलाई भन्नुपर्दा चाहिँ यसरी मैले यहाँ जो अवस्था थियो टोइलेटको यहाँ आज घरमा अन्त मैले ल्याएर आएँ। ल्याएर पनि आज मैले फोटोहरू खिचेर पनि उहाँहरूको चाहिँ अब पास पनि भइसक्यो। हजुरहरूलाई भन्नुपर्दाखेरि उहाँहरू चाहिँ यसरी एग्रिकल्चर सम्बन्धी बारी खेती गर्नुहुन्छ, गभर्मेन्टबाट पाउने सहुलियत बिचराले खेतीबारीमा केही पाउँदैन। टमाटर पनि यहाँ देख्नुभयो तपाईँले, यस्तो उयो भइरहेछ यसपालि चाहिँ। यहाँ चाहिँ यही एरियामा चाहिँ टमाटर पुरै ओइलिएर हेर्नुहोस् यस्तो बिमार लागेर चाहिँ। अनि फलफुल गर्दा पनि यस्तो लाउँदा पनि बारी खेतीमा हेर्नुहोस् तपाईँहरूले यस्तो भइरहेछ। यो चाहिँ सुर्लुङ्गे लागेको भन्छ, यसको चाहिँ उपाय नै हुँदैन, दबाई नै हुँदैन। हजुरहरूलाई भन्नुपर्दाखेरि म चाहिँ अहिले शेर्पा टार स्थितमा छु। हजुरलाई जानकारी दिनुपर्दाखेरि चाहिँ हवस् त साथी हो, साथीहरूले भन्नुहुन्छ होला शेर्पा जोजोले आज यहाँ यस्तो यस्तो ल्यायो यस्तो यस्तो। कति कन्टेन्ट क्रिएटरहरूले चाहिँ अन्नपूर्णको खालि आउँछ, उहाँहरूले चाहिँ बसी बसी भन्नुहुन्छ। म चाहिँ यो जग्गा जग्गा साइट भिजिट गरेर ओएर यो सोसियल काम चाहिँ गर्नु मलाई चाहिँ, किनकि अब भ्लगर भएपछि सोसियल पनि गर्नुपर्छ। कति कुरा चाहिँ गाउँठाउँमा अब नपाउने बिचरा त्यस्तै अब अवस्थाकोहरूलाई चाहिँ के पाउँछ प्रावधान गभर्मेन्टबाट, त्यो चाहिँ म खोजेर निकालेर उहाँहरूलाई सहुलियत दिने गर्छु। मेरो चाहिँ सधैँ नै त्यही हुन्छ। अनि आजको भिडियोमा हजुरहरूलाई के कसो लाग्यो यो घर सम्बन्धी अनि यो टोइलेट सम्बन्धी, तपाईँहरूलाई आजको भिडियोमा राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी तपाईँहरूलाई नयाँ नयाँ भिडियो अनि साथसाथै शेर्पा जोजोले सोसियल गाउँघरमा गर्ने ओर्ने त्यो भिडियो पनि ल्याएर आउने गर्छ। आजलाई बिदा पाउँ, नेक्स्ट भिडियोमा मिल्नेछु। बाई बाई हजुरहरू।